सो साथीहरू, स्वागत गर्न चाहे अफिसियल जीके नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ साथीहरू विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट राखेर फोकस गरेर आजको यस भिडियोमा चाहिँ केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरूलाई प्र्याक्टिस गर्नेछौँ, छलफल गर्नेछौँ। र साथीहरू यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथै हजुरले आजको भिडियोमा जति पनि प्रश्नको एन्सर जान्नुहुन्छ तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ, अझैसम्म पनि लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु भएको छैन भने जोडिनु होला भन्दै सुरु गर्छु आजको फर्स्ट क्वेसनदेखि। विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुँदैछ? हजुरका अप्सनहरू हेरौँ साथीहरू, अमेरिका, मेक्सिको र क्यानाडा, पोर्चुगल, मोरक्को र स्पेन, अमेरिका, पोर्चुगल र स्पेन, स्पेन, क्यानाडा र पोर्चुगल। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ अमेरिका, मेक्सिको र क्यानाडा। विश्वकप फुटबल 2026 चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा देशमा आयोजना हुँदैछ। Right answer option number A भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, ओस्कार अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? फेरि सुन्नुहोस्, ओस्कार अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, इमा स्टोन, ओपनहाइमर, सिलियन मर्फी र क्रिस्टोफर नोलन। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ ओपनहाइमर। ओस्कार अवार्ड 2024 को उत्कृष्ट चलचित्र चाहिँ ओपनहाइमर रहेको छ। Right answer option number B भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा हेरौँ साथीहरू, सर्वोच्च अदालतको प्रधान न्यायाधीश को नियुक्त भएका छन्? फेरि सुन्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश को नियुक्त भएका छन्? हजुरका अप्सनहरू हेरौँ साथीहरू, हरिप्रसाद प्रधान, विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत र नित्यानन्द पाण्डे। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेका छन् प्रकाशमान सिंह राउत। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा चाहिँ प्रकाशमान सिंह राउत नियुक्त भएका छन्। Right answer option number C भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषित गरेको अवधि कुन हो? फेरि सुन्नुहोस्, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषित गरेको अवधि कुन हो? हजुरका अप्सन हेरौँ साथीहरू, 2025 देखि 2035, 2026 देखि 2036, 2023 देखि 2033 र 2024 देखि 2034। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ 2024 देखि 2034। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषित गरेको अवधि चाहिँ 2024 देखि 2034 सम्म रहेको छ। Right answer option number D. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा हेरौँ साथीहरू, गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो, यो भनाइ कुन दार्शनिकको हो? फेरि सुन्नुहोस्, गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो, यो भनाइ कुन दार्शनिकको हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, प्लेटो, रुसो, एरिस्टोटल र कार्ल मार्क्स। यीमध्ये हजुरको राइट एन्सर रहेको छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कार्ल मार्क्स। गरिबीको कारण सम्पत्तिको कमी होइन, चाहनाहरू धेरै भएर हो, यो भनाइ चाहिँ कार्ल मार्क्सको रहेको छ। Right answer option number D भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, सन् 2024 को बीबीसीको 100 प्रतिभाशाली महिलाको सूचीमा नेपालको तर्फबाट को पर्न सफल भइन्? फेरि सुन्नुहोस्, सन् 2024 को बीबीसीको 100 प्रतिभाशाली महिलाको सूचीमा नेपालको तर्फबाट को पर्न सफल भइन्? हजुरका अप्सनहरू हेरौँ साथीहरू, रक्साना कपाली, रेणु दाहाल, सिलसिला आचार्य र सविता आचार्य। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेकी छिन् सिलसिला आचार्य। सन् 2024 को बीबीसीको 100 प्रतिभाशाली महिलाको सूचीमा नेपालको तर्फबाट सिलसिला आचार्य चाहिँ सफल भएकी थिइन्। Right answer option number C रह्यो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको थियो? फेरि सुन्नुहोस्, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 2024 डिसेम्बर 24, 2024 डिसेम्बर 25, 2024 डिसेम्बर 23 र 2024 डिसेम्बर 26। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ 2024 डिसेम्बर 26। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन चाहिँ 2024 डिसेम्बर 26 मा भएको थियो। राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, विश्वकप फुटबल 2030 कुन देशले आयोजना गर्ने भएको छ? फेरि सुन्नुहोस्, विश्वकप फुटबल 2030 कुन देशले आयोजना गर्ने भएको छ? हजुरका अप्सनहरू हेरौँ साथीहरू, अमेरिका, मेक्सिको र क्यानाडा, पोर्चुगल र स्पेन, पोर्चुगल, स्पेन र क्यानाडा र अमेरिका, मेक्सिको, स्पेन। यीमध्ये हजुरको राइट एन्सर रहेको छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ मोरक्को, पोर्चुगल र स्पेन। 2030 को फुटबल विश्वकप चाहिँ मोरक्को, पोर्चुगल र स्पेन देशले आयोजना गर्ने भएको छ। Right answer option number B भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा हेरौँ साथीहरू, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? फेरि सुन्नुहोस्, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, किरिबाटी, बेलारुस, लिथुआनिया, लाटभिया। यीमध्ये हजुरको राइट एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ किरिबाटी। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ, नेपाल र किराबाटी बीच 183औं दैत्य सम्बन्ध कहिले भएको थियो? फेरि सुन्नुहोस्, नेपाल र किरिबाटी बीच 183औं दैत्य सम्बन्ध कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, सन् 2024 जुलाई 17, सन् 2024 जुलाई 18, सन् 2024 जुलाई 15 र सन् 2024 जुलाई 10। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ सन् 2024 जुलाई 18। नेपाल र किरिबाटी बीच 183औं दैत्य सम्बन्ध चाहिँ सन् 2024 जुलाई 18 मा भएको थियो। Right answer option number B भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दुनुवारको निधन कहिले भएको हो? फेरि सुन्नुहोस्, मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दुनुवारको निधन कहिले भएको हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, विक्रम सम्वत 2081 पुस 8, विक्रम सम्वत 2081 पुस 9, विक्रम सम्वत 2081 पुस 10 र विक्रम सम्वत 2081 पुस 7। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ विक्रम सम्वत 2081 पुस 8। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, लुम्बिनी प्रदेशको मुख्यमन्त्री को रहेका छन्? फेरि सुन्नुहोस्, लुम्बिनी प्रदेशको मुख्यमन्त्री को रहेका छन्? हजुरका अप्सनहरू हेरौँ साथीहरू, दिल्ली बहादुर चौधरी, शङ्कर पोखरेल, कुलप्रसाद केसी र चेत नारायण आचार्य। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छन् चेत नारायण आचार्य। लुम्बिनी प्रदेशको मुख्यमन्त्री चाहिँ चेत नारायण आचार्य रहेका छन्। Right answer option number D भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्य कहिले नियुक्ति भएका थिए? फेरि सुन्नुहोस्, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्य कहिले नियुक्ति भएका थिए? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 2081 श्रावण 7, 2081 श्रावण 8, 2081 श्रावण 13 र 2081 श्रावण 11। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ 2081 श्रावण 7। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चेतनारायण आचार्य चाहिँ 2081 श्रावण 7 गते नियुक्त भएका थिए। Right answer option number A भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, गुगल नेपालको कर प्रणालीमा दर्ता कहिले भएको हो? फेरि सुन्नुहोस्, गुगल नेपालको कर प्रणालीमा दर्ता कहिले भएको हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 2080 वैशाख 7, 2080 वैशाख 8, 2080 वैशाख 5 र 2080 वैशाख 3। यीमध्ये हजुरको राइट एन्सर रहेको छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ 2080 वैशाख 8। गुगल नेपालको कर प्रणालीमा दर्ता चाहिँ 2080 वैशाख 8 गते भएको हो। Right answer option number B भयो साथीहरू। त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन हेरौँ। गुगलले नेपालबाट आर्जन गरेको कुल कति प्रतिशत रकम बुझाउन पर्ने भएको छ? फेरि सुन्नुहोस्, गुगलले नेपालबाट आर्जन गरेको कुल कति प्रतिशत रकम बुझाउनु पर्ने भएको छ? हजुरका अप्सनहरू हेरौँ, 3%, 4%, 2% र 1%। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ 2%। गुगलले नेपालबाट आर्जन गरेको कुल 2% रकम चाहिँ बुझाउनु पर्ने भएको छ। Right answer option number C भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू। हाल विक्रम सम्वत 2023 अनुसार विश्वको जनसङ्ख्या कति रहेको छ? फेरि सुन्नुहोस्, हाल विक्रम सम्वत 2023 अनुसार विश्वको जनसङ्ख्या कति रहेको छ? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 8.08 अरब, 8.09 अरब, 8.07 अरब र 8.05 अरब। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ 8.08 अरब। हाल विक्रम सम्वत 2023 अनुसार विश्वको जनसङ्ख्या चाहिँ 8.08 अरब रहेको छ। Right answer option number A भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। हाल चीनको जनसङ्ख्या कति रहेको छ? हाल चीनको जनसङ्ख्या कति रहेको छ? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 1 अर्ब 52 करोड, 1 अर्ब 41 करोड, 1 अर्ब 43 करोड र 1 अर्ब 45 करोड। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ 1 अर्ब 41 करोड। हाल चीनको जनसङ्ख्या चाहिँ अप्सन नम्बर बी 1 अर्ब 1 करोड रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ साथीहरू, गुगलको स्थापना कहिले भएको थियो? गुगलको स्थापना कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ, सेप्टेम्बर 3 1998, सेप्टेम्बर 2 1998, सेप्टेम्बर 5 1998 र सेप्टेम्बर 4 1998। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ सेप्टेम्बर 4 1998। गुगलको स्थापना चाहिँ अप्सन नम्बर डी सेप्टेम्बर 4 1998 मा भएको थियो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू, फेसबुकको स्थापना कहिले भएको थियो? फेसबुकको स्थापना कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, फेब्रुअरी 4 2004, फेब्रुअरी 2 2004, फेब्रुअरी 3 2004, फेब्रुअरी 5 2004। यीमध्ये हजुरको राइट एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ फेब्रुअरी 4 2004। फेसबुकको स्थापना चाहिँ फेब्रुअरी 4 2004 मा भएको थियो। Right answer option number A. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, ट्विटरको स्थापना कहिले भएको थियो? ट्विटरको स्थापना कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 20 मार्च 2006, 21 मार्च 2006, 22 मार्च 2006 र 23 मार्च 2006। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ 21 मार्च 2006। ट्विटरको स्थापना चाहिँ अप्सन नम्बर बी 21 मार्च 2006 मा भएको थियो। राइट एन्सर चाहिँ अप्सन नम्बर बी भयो साथीहरू। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भएको थियो? फेरि सुन्नुहोस्, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भएको थियो? हजुरका अप्सनहरू रहेका छन् साथीहरू, विक्रम सम्वत 2081 असार 12-13, विक्रम सम्वत 2081 असार 11 देखि 12 गतेसम्म, विक्रम सम्वत 2081 असार 13 गतेदेखि 14 गतेसम्म र विक्रम सम्वत 2081 असार 10 गतेदेखि 11 गतेसम्म। यीमध्ये हजुरको राइट एन्सर हुन जान्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ विक्रम सम्वत 2081 असार 13 देखि 14 गतेसम्म। नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन विक्रम सम्वत 2081 असार 13 देखि 14 गतेसम्म सम्पन्न भएको थियो। Right answer option number C. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? फेरि सुन्नुहोस्, पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, 2081 वैशाख 5, 2081 वैशाख 6, 2081 वैशाख 7 र 2081 वैशाख 9। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ 2081 वैशाख 5। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन चाहिँ विक्रम सम्वत 2081 वैशाख 5 गते भएको थियो। Right answer option number A. त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू। सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गरेको थियो? फेरि सुन्नुहोस्, सन् 2024 फेब्रुअरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गरेको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, प्रथम, दोस्रो, तेस्रो र चौथो। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ चौथो। चौथो स्थानमा हासिल गर्न सफल भएको थियो। Right answer option number D. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। मिस नेपाल 2024 कसले जितिन्? मिस नेपाल 2024 कसले जितिन्? हजुरका अप्सनहरू रहेका छन् साथीहरू, आसमा कुमारी केसी, सुमना केसी, करुणा राउत र सीता श्रेष्ठ। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेकी छिन् आसमा कुमारी केसी। मिस नेपाल 2024 विजेता चाहिँ आसमा कुमारी केसी रहेकी छिन्। राइट एन्सर चाहिँ अप्सन नम्बर ए। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ साथीहरू। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024बाट सम्मानित नेपाल बैङ्क कुन हो? फेरि सुन्नुहोस्, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2024बाट सम्मानित नेपाली बैङ्क कुन हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, global IME bank, Nepal Everest bank, Nabil bank limited र हिमालयन बैङ्क लिमिटेड। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ ग्लोबल आइएमई बैङ्क। त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। मेक इन नेपाल स्वदेशी सम्मेलन कहिले सम्पन्न भएको हो? फेरि सुन्नुहोस्, मेक इन नेपाल स्वदेशी सम्मेलन कहिले सम्पन्न भएको हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, विक्रम सम्वत 2081 वैशाख, विक्रम सम्वत 2081 वैशाख 25 गते, विक्रम सम्वत 2081 वैशाख 23 गते र विक्रम सम्वत 2081 वैशाख 20 गते। यीमध्ये हजुरको राइट एन्सर हेरौँ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ विक्रम सम्वत 2081 वैशाख 25 गते। मेक इन नेपाल स्वदेशी सम्मेलन चाहिँ विक्रम सम्वत 2081 वैशाख 25 गते सम्पन्न भएको हो। Right answer option number B. त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। 24औं र 25औं एसियन शिखर सम्मेलन कहिले भएको थियो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। 24औं र 25औं एसियन शिखर सम्मेलन कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, अक्टोबर 11 देखि 13 गतेसम्म, अक्टोबर 11 देखि 12 गतेसम्म, अक्टोबर 11 गतेदेखि 14 गतेसम्म र अक्टोबर 11 गतेदेखि 15 गतेसम्म रहेको छ। यहाँ एक चाहिँ हुँदैन है। र यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ अक्टोबर 11 गतेदेखि 14 गतेसम्म। 44औं र 45औं एसियन शिखर सम्मेलन चाहिँ अक्टोबर 11 गतेदेखि 14 गतेसम्म भएको थियो। Right answer option number C. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। नेपालसँग हवाई सम्झौता हुने राष्ट्रको सङ्ख्या कति पुगेको छ? फेरि सुन्नुहोस्, नेपालसँग हवाई सम्झौता हुने राष्ट्रको सङ्ख्या कति पुगेको छ? हजुरका अप्सनहरू रहेका छन् साथीहरू 41औं, 40औं, 45औं र 42औं। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ 42औं। नेपालसँग हवाई सम्झौता हुने राष्ट्रको सङ्ख्या चाहिँ 42 पुगेको छ।
त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। स्विजरल्यान्डले नेपालसँग हवाई सम्झौता कहिले गरेको थियो? फेरि सुन्नुहोस्, स्विजरल्यान्डले नेपालसँग हवाई सम्झौता कहिले गरेको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, सन् 2024 फेब्रुअरी 5, सन् 2024 फेब्रुअरी 7, सन् 2024 फेब्रुअरी 8 र सन् 2024 फेब्रुअरी 6। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ सन् 2024 फेब्रुअरी 6। त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। चीनले विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना निर्माणको प्रक्रिया कहिले सुरु गरेको हो? फेरि सुन्नुहोस्, चीनले विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना निर्माणको प्रक्रिया कहिले सुरु गरेको हो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, सन् 2024 डिसेम्बर, सन् 2024 जनवरी, सन् 2024 नोभेम्बर र सन् 2024 सेप्टेम्बर। यीमध्ये हजुरको एक्ज्याक्ट राइट एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ सन् 2024 डिसेम्बर। चीनले विश्वको सबैभन्दा ठुलो जलविद्युत परियोजना निर्माणको प्रक्रिया चाहिँ सन् 2024 डिसेम्बरमा सुरु गरेको हो। Right answer option number A. त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ साथीहरू। नेपाल र टोगा बीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? फेरि सुन्नुहोस्, नेपाल र टोगा बीच द्वैत सम्बन्ध कायम कहिले भएको थियो? हजुरका अप्सनहरू हेरौँ साथीहरू, सन् 2024 मार्च 1, सन् 2024 मार्च 2, सन् 2024 मार्च 4 र सन् 2024 मार्च 3। यीमध्ये हजुरको राइट एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ सन् 2024 मार्च 1। नेपाल र टोगा बीच द्वैत सम्बन्ध कायम चाहिँ सन् 2024 मार्च 1 मा भएको थियो। Right answer option number A. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। सन् 2024 मा मनाइएको विश्व वातावरण दिवसको नारा के थियो? फेरि सुन्नुहोस्, सन् 2024 मा मनाइएको विश्व वातावरण दिवसको नाम के थियो? हजुरका अप्सनहरू रहेका छन् साथीहरू, end plastic pollution, our land our future, green future for all, our planet our health. यीमध्ये हजुरको राइट एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ our land our future. सन् 2024 मा मनाइएको विश्व वातावरण दिवसको नारा चाहिँ रहेको छ our land our future. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। युएफा युरोपेली च्याम्पियन्स लिग 2024 को उपाधि कसले जितेको थियो? फेरि सुन्नुहोस्, युएफा युरोपेली च्याम्पियन्स लिग 2024 को उपाधि कसले जितेको थियो? यो चाहिँ खेलकुद अन्तर्गत रहेको छ। अप्सनहरू हेरौँ साथीहरू, बार्सिलोना, म्यान्चेस्टर सिटी, इन्टर मिलान र रियल मड्रिड। यीमध्ये हजुरको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ रियल मड्रिड। युएफा युरोपेली च्याम्पियन्स लिग 2024 को उपाधि चाहिँ रियल मड्रिडले जितेको थियो। Right answer option number D. त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। तनहुँको अबु खैरनी गाउँपालिका र चीनको चाओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको थियो? फेरि सुन्नुहोस्, तनहुँको अबु खैरेनी गाउँपालिका र चीनको चाओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको थियो? हजुरका अप्सनहरू रहेका छन् साथीहरू, विक्रम सम्वत 2081 वैशाख 10, विक्रम सम्वत 2081 वैशाख 11, विक्रम सम्वत 2081 वैशाख 12 र विक्रम सम्वत 2081 वैशाख 13। यीमध्ये हजुरको राइट एन्सर रहन्छ साथीहरू अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ विक्रम सम्वत 2081 वैशाख 12। तनहुँको अबु खैरेनी गाउँपालिका र चीनको चाओसान सहरबीच भगिनी सम्बन्ध चाहिँ विक्रम सम्वत 2081 वैशाख 12 गते कायम भएको थियो। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, युरोकपको आयोजना कहाँ गरिएको थियो? फेरि सुन्नुहोस्, युरोकपको आयोजना कहाँ गरिएको थियो? हजुरका अप्सनहरू रहेका छन् साथीहरू, स्पेन, पोर्चुगल, जर्मनी र फ्रान्स। यो चाहिँ हजुरले राइट एन्सर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि लाइक कमेन्ट सब्सक्राइब गरी जोडिनु भएको छैन भने जोडिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। Thank you.